हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलमा। साथीहरू, आर्थिक वर्ष 80-81मा लगभग 18वटा कम्पनीको राइट सेयर आउन बाँकी रहेको छ र ती सब कम्पनीहरू सेबनको पाइपलाइनमा थन्किएर रहेको छ र आजको यस भिडियोमा यसै विषयवस्तुमा केन्द्रित रहेर भिडियोमा कुराकानी गर्नेछौँ। So let's start the. साथीहरू, प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो साथीहरू, सुरु नम्बरमा रहेको छ वरुण हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले 1:1को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको र टोटल युनिट चाहिँ 53,58,150 रहेको छ र यसको इस्यु म्यानेजरमा आरबिबी मर्चेन्ट ब्याङ्किङ रहेको छ। साथीहरू, त्यस्तै 2 नम्बरमा रहेको छ एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड। यो नन लाइफ सेक्टरको कम्पनी हो। यस कम्पनीले 10:6.6को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो र यसले टोटल युनिट 96,31,220 रहेको छ र यसको इस्यु म्यानेजरमा लक्ष्मी क्यापिटल रहेको छ। साथीहरू, त्यस्तै 3 नम्बरमा रहेको छ जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। यस कम्पनीले 1:0.65को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो र यस कम्पनीले टोटल युनिटको 24,14,100 किता सर्वसाधारणको लागि यानि कि आफ्नो लगानीकर्ताको लागि निष्कासन गर्न लागेको। यसको इस्यु म्यानेजरमा चाहिँ लक्ष्मी क्यापिटल मार्केट रहेको छ र 4 नम्बरमा रहेको छ खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले 1:1को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको र यस कम्पनीले टोटल युनिट 46,57,143 किता सेयरधनीहरूलाई राइट सेयर निष्कासन गर्दैछ र यसको इस्यु म्यानेजरमा चाहिँ सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै 5 नम्बरमा रहेको प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स रहेको छ। यस कम्पनीले 1:017को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको भने टोटल युनिट 73,03,200 किता रहेको छ र यसको इस्यु म्यानेजरमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। साथीहरू, त्यस्तै 6 नम्बर रहेको छ नेको इन्सुरेन्स लिमिटेड, नन लाइफ सेक्टरको कम्पनी हो यो। यस कम्पनीले 1:0.25को अनुपातमा राइट सेयर निष्कासन गर्न लागेको र यसले टोटल युनिट 50,30,901 युनिट चाहिँ जारी गर्न लागेको र यसको इस्यु म्यानेजरमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै साथीहरू, 7 नम्बरमा रहेको छ तेह्रथुम पावर कम्पनी लिमिटेड। 1:1को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको र टोटल युनिट चाहिँ 40 लाख किता राइट सेयर निष्कासन गर्न लागेको र यसको इस्यु म्यानेजमेन्टमा नबिल क्यापिटल रहेको छ। त्यस्तै 8 नम्बरमा रहेको छ बलेफी hydro power company limited. 1:1को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो भने टोटल युनिट 1,82,79,700 किता आफ्नो लगानीकर्ताको लागि निष्कासन गर्दैछ भने यसको इस्यु म्यानेजरमा एनआइएमबी एसिया क्यापिटल रहेको छ। त्यस्तै 9 नम्बरमा रहेको छ Asian life insurance company limited. 1:042को अनुपातमा राइट सेयर निष्कासन गर्न लागेको र टोटल युनिट चाहिँ 1,42,79,312 किता राइट सेयर निष्कासन गर्दैछ भने यसको इस्यु म्यानेजरमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै 10 नम्बरमा रहेको छ प्रभु इन्सुरेन्स लिमिटेड र यस कम्पनीले 1:05को अनुपातमा राइट सेयर निष्कासन गर्न लागेको र टोटल युनिट चाहिँ 83,50,135 किता रहेको छ र यसको इस्यु म्यानेजरमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। साथीहरू, त्यस्तै 11 नम्बरमा रहेको छ Barahi hydro power company limited. 1:1को रेसियोमा यसले राइट सेयर निष्कासन गर्न लागेको भने टोटल युनिट चाहिँ 25 लाख रहेको छ र यसको इस्यु म्यानेजरमा मुक्तिनाथ क्यापिटल रहेको छ। त्यस्तै 12 नम्बरमा रहेको छ people's power company limited. 1:05को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको भने 31,63,000 टोटल युनिट रहेको छ र यसको इस्यु म्यानेजरमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। साथीहरू, त्यस्तै 13 नम्बरमा रहेको छ डोडी खोला जलविद्युत कम्पनी लिमिटेड। 1:1को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो भने टोटल युनिट 1,54,02,604 रहेको छ र यसको इस्यु म्यानेजरमा चाहिँ सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै 14 नम्बरमा रहेको छ साथीहरू Rapti hydro and general construction limited. 1:1को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको र टोटल युनिट चाहिँ 61,27,938 किता आफ्नो लगानीकर्ताको लागि जारी गर्न लागेको हो भने यसको इस्यु म्यानेजरमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ।
त्यस्तै 15 नम्बरमा रहेको छ River Falls Power Company Limited, 1:1को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो भने टोटल युनिट चाहिँ 70 लाख रहेको छ र यसको इस्यु म्यानेजर चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै 16 नम्बरमा रहेको छ Sun Nepal Life Insurance Company, 1:027को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो भने टोटल युनिट चाहिँ 1,69,06,320 किता रहेको छ र यसको इस्यु म्यानेजरमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। त्यस्तै साथीहरू, 17 नम्बरमा रहेको छ Shivshri Hydro Power Company Limited, 1:1को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको छ र टोटल युनिट चाहिँ 1,47,64,000 रहेको छ र यसको इस्यु म्यानेजरमा चाहिँ सिटिजन क्यापिटल लिमिटेड रहेको छ। र 18 नम्बरमा रहेको छ Nepal Insurance Company Limited, non life सेक्टरमा पर्दछ यो र यस कम्पनीले 10:4को रेसियोमा, साथीहरू, 10:4को रेसियोमा यसले राइट सेयर निष्कासन गर्न लागेको भने टोटल युनिट 65,76,937 किता आफ्नो सेयरधनीलाई निष्कासन गर्न लागेको हो र यसको इस्यु म्यानेजरमा एनआइएमएससी क्यापिटल लिमिटेड रहेको छ। साथीहरू, हस् त भिडियो यति नै हो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। हस् त धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।